सको अयोबी क्युरियो सोमेसो भन्ने छ एउटा हैन। अब यहाँनिर चाहिँ यसमा लेख्या हुन्छ कि सुरुमा चाहिँ तपाईँको यो चाहिँ होमकेकुले हामीलाई सेम फर्मेट सबैलाई सेम दिया हुन्छ है, मलाई यस्तो तँलाई उस्तो भन्ने हुँदैन है। सुरुमा चाहिँ तपाईँको एड्रेस कहाँ बस्छ त्यसको एड्रेस हैन, अनि तपाईँको नाम भयो, डेट अफ बर्थ, अनि अहिले के काम गर्नुहुन्छ। यदि तपाईँ एजियु भिजामा हुनुहुन्छ भने चाहिँ कामको नाइयो चाहिँ त्यति कोमाखाको लेख्नु पर्दैन है। तपाईँ वर्किङ भिजामा हो भने चाहिँ कामको नाइयो चाहिँ कोमाखाको हैन, योरियै कोमाखाको लेख्नुपर्ने हुन्छ है। कोमाखाको लेख्नुपर्ने कुरा भनेपछि चाहिँ तपाईँले पढेको नाइयो र काम गरेको चाहिँ गाच्ची भएन होइन, म्याच भएको छैन भनेर चाहिँ हामीले कोमाखाको लेख्नुपर्ने हुन्छ है। अनि त्यसपछि कहिले बनाएको, कहिले न्युसा गरेको, अनि त्यसपछि तपाईँले कहाँ काम गर्दै हुनुहुन्छ होइन, अनि त्यसपछि तपाईँको कम्पनीको एड्रेसहरू, छापहरू, अनि तल चाहिँ स्यालेरी सिटहरू लेखिरहेको हुन्छ है। हामीले कम्पनीबाट यस्तो किसिमको पेपर माग्छौँ। अनि अर्को छ हाम्रो 3 महिनाको स्यालेरी सिट है। 3 महिनाको स्यालेरी सिट पनि बुझाउनु परेको थियो है। मलाई चाहिँ मागेको थियो, तपाईँलाई नमाग्न पनि सक्छ। र तपाईँको यो टिकटकतिर अथवा युट्युबतिर तपाईँले हेर्नु हो भने चाहिँ हो सबैको सेम डकुमेन्ट हुँदैन यस्तो उस्तो भनेर भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ है। अब उहाँहरूलाई त्यस्तो लाग्छ भने त्यो छुट्टै कुरा हो है। अब मैले अहिलेसम्म भेटेका मान्छेहरू चाहिँ सबैको डकुमेन्ट 90% जति चाहिँ सबैको सेम हुन्छ है। अब 10% जति चाहिँ अब उसको सही जोक्यो र उसको फ्यामिली ब्याकग्राउन्ड अनुसार चाहिँ फरक हुन्छ, उसको उमेर होइन। अनि लगभग लगभग हामीले नौवारी क्युवारी चाहिँ हामीले सबै त्यही गर्ने हो है। 10मा 100% बुझाउनुपर्छ भने 90% चाहिँ हरेक मान्छेको सेम हुन्छ है। अनि 10% चाहिँ तपाईँको बिचको अब उसले कहाँ काम गरिरह, कस्तो काम गरिरह, नेपाल कति पढेको, जापानमा कति पढेको, उसको फ्यामिली ब्याकग्राउन्ड कस्तो के हो मा चाहिँ डिपेन्ड पर्छ है। त्यो भएर चाहिँ अरूले यस्तो भन्छ उस्तो भन्छ भनेर चाहिँ यहाँ मान्छेहरू चाहिँ अब कोही पाइयो भने चाहिँ यसो डकुमेन्टहरू ट्रान्सलेट गर्नको लागि अथवा उनीहरूको आफ्नो कुरा सुनिदियोस् भन्नेको लागि चाहिँ सबैको सेम हुँदैन यस्तो उस्तो भन्ने मान्छेहरू हुनुहुन्थ्यो है। अब उहाँहरूलाई त्यस्तो लाग्छ त्यो उहाँहरूले जान्नु है। अब मैले अहिलेसम्म भेटेको मान्छेहरू चाहिँ लगभग लगभग सबैको लगभग क्युआरी चाहिँ सबैको म्याच हुन्छ क्या। जस्तै 100% सबै बुझाउनु पर्ने ठाउँमा चाहिँ लगभग लगभग 90% जति चाहिँ मिल्छ, 1%देखि लिएर 10%सम्म चाहिँ त्यो मान्छेको आफ्नो सेकाचु जो के हो ऊ हेरिकन चाहिँ फरक हुन्छ है। त्यो भएर चाहिँ यो भिडियो हेर्नु हो भने चाहिँ सानकोमा चाहिँ हुन्छ है। केही केही तपाईँले चुइका गर्नुपर्ने हुन्छ अथवा केही केही तपाईँले नबुझाउनु पनि पर्ने हुन्छ। त्यो भएर त्यो चाहिँ तपाईँ सबै होमकेकुले चाहिँ भन्छ, तपाईँ सोधाउनु जानु हो भने चाहिँ उनीहरूले चाहिँ स्टेप स्टेप भन्छ, कति मायालु स्वरमा चाहिँ उनीहरूले ठ्याक्क ल यो यो ल्याऊ, तिम्रो लागि यो यो चाहिन्छ भनेर भन्छ है। अब सेकाचुनको कुरा भयो, स्यालेरी सिट भइहाल्यो। अहिले स्यालेरी सिट त अब सबैको अब हामीले बनाउने होइन केही होइन है, कम्पनीले दिन्छ, त्यही कम्पनीले दिएको स्यालेरी सिट चाहिँ PDF गरेर बुझाउने हो है। यो चाहिँ हामीले 3 महिनाको लगातार तपाईँले जुन डकुमेन्ट बुझाउनुहुन्छ त्यसको 3 महिनाको, जस्तै मैले।